ओहो काका, नमस्कार।
नमस्कार। कता बाबु?
कता हुनु र काका, वडामा सानो काम थियो, त्यसैले म त त्यतै जान लागेको।
ए हो र, वडासम्म जाने काम त मेरो पनि थियो, तर आज अन्यत्रै काम परेको छ फेरि, नत्र म पनि तपाईँसँगै जान्थेँ, मेरो काम बन्थ्यो कि।
कस्तो काम हो र काका? अब सानोतिनो काम हो भने त मलाई भनेको भए नि हुन्थ्यो, म पनि वडातिर जान लागेको छु।
अब सानो काम त के भनौँ र मिलन बाबु, अब कान्छो छोरो पनि विदेशबाट आज आइपुग्छ होला सायद, जेठो छोरो पनि सहर गएको छ, अब ऊ पनि भोलि पर्सि आइपुग्छ होला। त्यही भएर अलिकति जग्गा भएको पनि छोराहरूलाई आफ्नो उमेर छँदै अलिकति उनको नाममा गरिदिउँ कि भन्ने विचार हो। फेरि वडामा जानलाई विश्वासिलो मान्छे चाहिन्छ। यो ठाउँमा तपाईँ बाहेक अरू विश्वासिलो मान्छे को छ र? त्यही भएर भोलि यसो फुर्सद मिल्छ भने एकछिन जाऊँ न बाबु है।
हुन्छ काका, हुन्छ। अब एउटै गाउँमा बसिसकेपछि यति त गरिहाल्नु पर्यो नि काका। अब ठिकै छ, म भोलितिर समय मिलाउँछु अनि सँगै जाउँला।
हुन्छ बाबु, हुन्छ।
हस् काका, अहिले लागेँ है त।
हुन्छ बाबु।
उर्मिला, कति ढिलो गरे के तिमीले? अनि दिदी आउने बेला भइसक्यो।